स्वागत छ कनेक्ट नेपालमा। अब अहिलेसम्म चाहिँ गभर्मेन्टको वेबसाइटमा अफिसियली अपडेट भएको आएको छैन, बुझ्नुभयो। यो अगस्तमा चाहिँ कतिजनाको चाहिँ वर्क पर्मिट इस्यु भएको छ भनेर आज सेप्टेम्बर भइसक्यो, बुझ्नुभयो। सो अगस्तमा कतिजनाको वर्क पर्मिट आएको छ भनेर चाहिँ अपडेट भएको छैन। जुन दिन अपडेट हुन्छ म तपाईँलाई तुरुन्तै भनिहाल्छु। र धेरै आउने भनेको चाहिँ एग्रिकल्चरमा हो है, एउटा चाहिँ डेरी फार्ममा हो, अर्को चाहिँ पिग फार्ममा हो र अर्को चाहिँ अहिले चाहिँ नयाँ पोल्ट्री फार्म पनि छ है त। र तपाईँले यसको लागि सिधै म ल्यापटप स्क्रिनमा जाउँ है त। साथीहरू यहाँ हेर्नु है त, यो अहिले अपडेट भएको छैन, जुन दिन अपडेट हुन्छ म तपाईँलाई तुरुन्तै भनि हाल्छु अगस्त महिनामा कतिजनाको वर्क पर्मिट आयो भनेर है त। र तपाईँ यहाँ आउनुभयो भने चाहिँ अहिले चाहिँ पोल्ट्रीको पनि खुलेको देखिन्छ होइन। जस्तै यहाँ पोल्ट्री लेख्नुभयो भने चाहिँ यहाँ हेरेर किबोर्डमा पोल्ट्री लेख्नु, अथवा तपाईँ कुन जबमा एप्लाई गर्न खोजेको, वेयर हाउस हो कि सेफ हो कि क्लिनर हो कि अथवा कुनै जुन किचन पोर्टर होइन, अथवा मिट कटर अथवा डिबोनर, बुचर, जुनसुकै जब हो त्यहाँ लेख्नुहोस्। अनि यो एरोमा क्लिक गरेपछि जब खुल्छ। जस्तै पोल्ट्री फार्म वर्करमा चाहिँ एउटा जब छ अहिले। तपाईँले हेर्नु यहाँ चाहिँ 2400देखि 3000 युरो मन्थली दिन्छ। 40 घन्टा तपाईँले काम गर्नुपर्ने हुन्छ। यहाँ कुनै कति वर्ष एक्सपिरियन्स चाहिँ लेखेको छैन, यहाँ नो भनेको छैन, एक्सपिरियन्स चाहिँदैन भनेर लेखेको छ। क्वालिफिकेसन पनि चाहिँदैन भनेर लेखेको छ। एप्लाई गर्नु तपाईँलाई मन छ भने त्यो पनि एकचोटि पढ्नु होला है। यो के के काम गर्नुपर्ने हुन्छ तपाईँले यहाँ सब कुरा डिटेलली लेखेको हुन्छ। तपाईँले के के काम गर्नुपर्ने हुन्छ है, त्यो सबै डिटेलली लेखेको हुन्छ, यो पढ्ने। अनि त्यसपछि तपाईँले चाहिँ यहाँ आएपछि चाहिँ यो छ नि, यो info Irish farm egx.ie, यसमा चाहिँ आफ्नो सिभी पठाउने, यही हो फर्स्ट स्टेप भनेको है त, एप्लाई गर्ने। त्यस्तै अरू अब धेरै जाने भनेको चाहिँ अरू डेरी फार्ममा हो। धेरैजना नेपाली जाने भनेको चाहिँ एग्रिकल्चरमा हो है। अहिले पनि डेरी फार्ममा धेरै खुलेको छ। अहिले पनि तपाईँले क्लिक गरेर हेर्नुभयो भने सबैभन्दा धेरै चाहिँ डेरी फार्ममा खुलेको देखिन्छ, 80वटा जब खुलेको देखिन्छ। आज सेप्टेम्बर 18, आज 18 पनि खुलेको छ, आज पनि खुलेको छ हेर्नु त। आज सेप्टेम्बर 18 आज पनि खुलेको छ। यो एउटा चेक गरिहाल्नु। तर सबैमा तपाईँले पाउनु हेर्नु यहाँ कतिवटा छ, 7वटा पोजिसन छ। एउटै डेरी फार्ममा 7वटा पोजिसन छ, 34,000 युरो। अब यसलाई 34,000 एनुअली हो भने युरो टु एनपिआर गर्नुभयो भने 34,000लाई तपाईँले 34,000लाई 56 लाख हेर्नु त, 56 लाख पर इयर हुन्छ लगभग है। साढे 56 लाख छ, तर लगभग राउन्ड गर्नु, हामी राउन्ड गर्नु 56 लाख पर इयर हुन्छ। धेरै ठुलो धेरै कुरा माग के अरे आज भर्खर मागेको छ धेरैको। हेर्ने एकोमोडेसन प्रोभाइडेड, तपाईँलाई एकोमोडेसन दिन्छ होइन। Please apply with CV and cover letter. अब यहाँ चाहिँ कभर लेटर पनि मागेको छ यसले, प्रायः जहिले सिभी र माग्थ्यो त्यसले कभर लेटर मागेको छ। सो यो इमेल आइडीमा तपाईँले पठाउनु पर्ने हुन्छ जिमेल गरेर है। एउटैमा चाहिँ 7वटा खुलेको छ है, एप्लाई गर्नु होला, एकोमोडेसन पनि दिन्छ है त। हो त्यसरी तपाईँले एप्लाई गर्ने हो भने प्रत्येकमा त तपाईँले एप्लाई गर्न पाउनुहुन्न, त्यसमा रिक्वायरमेन्टहरू हुन्छ। किनभने हामी विदेशी मान्छे हो नि त, त्यत्तिकै सिधै हामीलाई हायर गर्न मिल्दैन। जब उहाँ मान्छेहरू पाउँदैन तब मात्र हामीलाई हायर गर्छ। जस्तै पिगमा पनि छ हेर्नु, पिग फार्म पनि अर्को हो, धेरैजना मान्छे जाने भनेको पिग फार्ममा पनि एउटा है त। पिग फार्ममा पनि अब 11 जब खुलेको छ। जस्तै 2 दिन अगाडि खुलेको रहेछ हेर्नु, आज सेप्टेम्बर 18 हो, आज सेप्टेम्बर 18 हो, यो सेप्टेम्बर 16मा 2 दिन अगाडि खुलेको जोबमा हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। यहाँ क्लिक गर्नुभयो भने चाहिँ दुईवटा जोब रहेछ, दुईवटा पोजिसन रहेछ, सरी। 39 our per week तपाईँले काम गर्नुपर्ने हुन्छ, 34,000 युरो नै छ। एक्सपिरियन्स कति वर्षको मागेको छ त्यो लेखेको छैन यहाँ, सरी 2 वर्षको एक्सपिरियन्स चाहिन्छ लेखेको छ। ओके, सो तपाईँले सिभी पठाउनु पर्ने हुन्छ यो इमेल आइडीमा। जेनरली चाहिँ तपाईँले सिभी पठाउनु पर्ने हुन्छ, तर अघि तपाईँले देख्नुभयो भने त्यसले कभर लेटर मागेको छ है त। सो कभर लेटर लेख्दाखेरि चाहिँ कम्पनीको नाम पनि लेखिदिनुपर्छ तपाईँले, त्यो कम्पनीमा एप्लाई गर्नलाई त्यो कम्पनीको नाम पनि लेख्नु अनि एप्लाई गर्नु होला। साथीहरू सबै भिडियोको डिस्क्रिप्सनमा अब प्रायः लिङ्क छोड्दै हुन्छ यो सबैले। यो jobsireland.ie मा आएपछि तपाईँले यहाँ किवर्ड हाल्नुपर्छ है, अनि त्यसपछि खोज्नु होला है। अब चाँडै नै म तपाईँलाई चाहिँ अगस्त महिनामा कतिजनाको वर्क पर्मिट आयो, किन आज सेप्टेम्बर 18 ढिलो भइरहेको छ यहाँ होइन। जस्तै यहाँ ढिलो भएको छ, यहाँ हेर्नु भने तपाईँले यहाँ आएको छैन, अपडेट भएको छैन। अपडेट भएपछि कस्तो हुन्छ म तपाईँलाई देखाइदिन्छु ल। यहाँ अपडेट भएपछि यहाँ हेर्नु है त, अपडेट भएपछि यहाँ हेर्नुहोस्, इम्प्लोइमेन्ट पर्मिट स्ट्याटिस्टिक्स 2025 अगस्तमा अपडेट भएको छ होइन। अब सेप्टेम्बरको हामीलाई चाहिन्छ, सेप्टेम्बरको आएको छैन नि, जुन दिन सेप्टेम्बरको आउँछ नि यहाँ अनि त्यसमा म तपाईँलाई भन्छु भनेको है त। अहिलेसम्म यो आएको देखिँदैन। ओके, सो आएपछि म तपाईँहरूलाई भनिहाल्छु। साथीहरू यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।